अधिवेशनलाई सफल पार्न आफ्नो अमूल्य समयलाई व्यतीत गर्दै यो कार्यक्रममा 2 दिनदेखि खटिनुभएका सम्पूर्ण पार्टीका कमरेडहरू, यहाँहरूले मलाई विश्वास गरेर मेरो नेतृत्वमा 45 सदस्यीय एउटा जुन कमिटी बनाउनु भएको छ, यहाँहरूप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु र मेरो सिङ्गो यो नगर कमिटीको तर्फबाट यहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। यो लामो प्रयासबाट हामी सौहार्दपूर्ण ढङ्गले कुनै पनि कमरेडहरूको एक आपसमा मनमुटाव नभएर जुन सौहार्द ढङ्गले हामीले नेतृत्व चयन गरेका छौँ, आगामी दिनमा पनि यहाँहरूको सहयोग, सल्लाह र सुझाव यसै अनुरूप रहनेछ भन्ने मैले आशा लिएको छु। र मेरो नेतृत्वमा भएको कमिटीले अघि नै कमरेडहरूले, नेतागणहरूले भनिसक्नुभयो, मिसन 84लाई पनि मध्यनजर गरेर यहाँहरू अगाडि बढ्नुहुनेछ भनेर भन्नुभएको छ। हामी यसलाई मनन गरेर अगाडि बढ्नेछौँ। म 2050 सालमा कन्यासभीमा आबद्ध भएको थिएँ र त्यसपछि तपाईँको 53-54 सालमा म 53 सालमा ढाकुको प्राग कमिटीको अध्यक्ष हुँदै 54 सालमा अन्डासभीको जिल्ला कमिटी सदस्य हुँदै 59 सालमा जिल्ला उपाध्यक्ष भएर युवा सङ्घको जिल्ला सहसचिव हुँदै यता शिक्षण पेसामा आफ्नो व्यक्तिगत कामले 15-16 वर्षै म त्यतातिर लागेँ र तैपनि पार्टीको काममा मैले निरन्तरता दिएको थिएँ, सकेको सहयोग गरेको थिएँ। र अहिले यहाँहरूले मलाई जुन विश्वास गर्नुभएको छ, यहाँहरूको विश्वासलाई घात नहुने गरेर यो पार्टीले जुन भरोसा गरेको छ, यो भरोसालाई म पूर्ण रूपमा चाहिँ यहाँहरूले दिएको भरोसाप्रति कटिबद्ध भएर यहाँहरूलाई विश्वस्त दिन यो चाहिँ मप्रति, मेरो कमिटीप्रति जुन यहाँहरूले विश्वास गर्नुभएको छ, यो मेरो नेतृत्वको कमिटीलाई हामीहरूले यहाँहरूकै सल्लाह सुझाव र चाहिँ समन्वयमा अगाडि बढ्नेछौँ। र हामीले एउटा अघि अध्यक्षज्यूले पनि एउटा कुरा राख्नुभएको छ वार्ड नम्बर 5 को, र हाम्रो पार्टीमा जुन चाहिँ तपाईँको एकअर्काप्रति हाम्रो यो नगरपालिकाकै सन्दर्भमा पनि मिसअन्डरस्ट्यान्डिङ भन्ने कि यसलाई कसरी भन्ने, यो हाम्रो बुझाइको समस्या आयो भन्ने कि हाम्रो एक यो चाहिँ छलफलको कमी भन्ने कि यसो खालको पनि अवस्था आएको हुनाले अब लगत्तै हाम्रो सभा दलको बैठक होला, अरू अरू नेतृत्वले पनि सल्लाह देला। हामी यस्ता समस्याहरूलाई कमिटी प्रणाली मार्फत हल गर्नेछौँ भन्ने मैले यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अब यसमा समस्या मात्रै के भन्छ भने मैले मेरो विचारमा लागेका कुराहरू कुरा सही भए पनि मैले एक्लाले गएर त्यसलाई अगाडि सार्दाखेरि अब कतिपय साथीले त्यो जानकारी प्राप्त भएको हुँदैन। कुरा सही भए पनि हाम्रो चाहिँ मिसअन्डरस्ट्यान्डिङ भएर हाम्रो बुझाइको समस्यालाई गर्दा पार्टीमा चाहिँ अलिक खलबली हुने, विभिन्न खालको मनमुटाव हुने पनि हुनसक्छ। यसका लागि हामी समग्र बसेर सबै साथीहरूको सल्लाह लिएर हाम्रो निष्कर्ष के हो त, हाम्रा मतलब इच्छा चाहनाहरू, हाम्रो भन्न खोजेका कुरा त हाम्रा 8वटा अध्यक्ष, उपमेयर, 9 कार्यपालिका सदस्य 12-14 जना हुनुहुन्छ, उहाँहरूको आफ्नो तर्क हुन सक्ला, ती तर्कहरूमा पनि वास्तविक कुरा के हो त हामीले त्यसलाई निचोडमा भएर जानु पर्ला भन्ने मेरो धारणा छ। र यस्तै कमिटीमा पनि कमिटीका साथीहरूले पनि विभिन्न बुझाइ, विभिन्न सल्लाह, विभिन्न छलफल, विभिन्न समस्या होला, त्यसलाई हामीले कमिटी प्रणाली मार्फत गयौँ भने हाम्रो कम्युनिस्ट पार्टी यो सङ्गठनात्मक रूपमा कमिटी प्रणालीमा बढी विश्वास गर्ने भएकोले हाम्रो मास पार्टी होइन, काङ्ग्रेसका जस्तो अरू अरू पार्टीका जस्तो हल्ला गर्ने, एकैचोटि चाहिने भनेका भरमा हल्ला गरेका भरमा यो पार्टी चुनाव जित्ने अथवा चुनावमा जाने अरू गर्ने यस्तो खालको पार्टी नभएर हाम्रो प्रशिक्षित कार्यकर्ता, प्रशिक्षित नेताहरू त्यस्तो खालको भएको हुनाले हामीले कमिटी प्रणालीलाई बढी विश्वास गर्नेछौँ र आगामी दिनमा हुने कार्यक्रमहरू पनि कमिटी मार्फत हुनेछन् र यहाँ जनप्रतिनिधिहरूले पनि तल वडामा कमिटीलाई नै बढी प्राथमिकता दिनुहुनेछ भन्ने मैले आशा लिएको छु। र यहाँ अगाडि पनि मैले यो पटक पटक कुरा उठाउने गरेको थिएँ। यो कमिटी प्रणालीमा जब हामी कमिटीलाई विश्वास गरेर कमिटी मार्फत केही जाँदैनौँ, उहाँहरूको सल्लाह मार्फत जाँदैनौँ भने व्यक्ति केन्द्रित हुन्छ, काम मेरो हुनसक्छ तर चाहिँ त्यो भोलि गएर त्यसको अब्जस पुरै पाउने तपाईँहरूले जनप्रतिनिधिलाई पनि गाह्रो हुन्छ। त्यसो भएको हुनाले अब म यो कमिटीको अध्यक्ष भए नि मेरो मात्र सल्लाह होइन, मेरो कमिटीको सल्लाहमा तपाईँहरूले काम गर्नुहुनेछ भन्ने त्यो पनि मैले आशा लिएको छु। र अरू यहाँ हाम्रो जिल्लाको निवर्तमान उपाध्यक्ष हुनुहुन्छ आदरणीय अङ्कल, हाम्रो अहिले पल्ले सल्लाहकार अङ्कल हुनुहुन्छ, त्यस्तै हाम्रो आदरणीय नेता दाजु हुनुहुन्छ। अब उहाँहरू अहिले मतलब कमिटीमा नभए पनि हाम्रो पार्टीको अग्रज हुनुहुन्छ उहाँहरू ननसिंह कामरेड लगायतका अब यो कमिटीमा नभएका साथीहरू पनि यहाँहरू हाम्रो अभिभावक र हाम्रो खम्बा भएको हुनाले यहाँहरूले पनि हामी उहाँहरूलाई अनुरोध गर्नेछौँ, निमन्त्रणा गर्नेछौँ, सल्लाह खबर गर्नेछौँ। त्यसै गरी हाम्रो संविधान सभा अङ्कल हुनुहुन्छ र उहाँहरूले पनि हाम्रो कमिटीमा आएर हामीलाई सुझाव सल्लाह दिएर जुन चाहिँ उहाँहरूले रोपेको बिरुवा हो यसलाई फलाउने फुलाउने काममा उहाँहरूको अहम भूमिका हुनेछ र भन्ने मैले सोचेको छु। र अन्य अरू जुन अहिले सक्रिय राजनीतिमा हुनुहुन्छ उहाँहरू त छँदै हुनुहुन्छ, मतलब डिसिएम होला, कोही केही होला, अरू अरू जिम्मेवारीमा रहेका जिम्मेवारी नभएका कमरेड पनि लाई पनि हाम्रो मेरो व्यक्तिगत विचारमा कुनै पनि कमिटीका के अरे कुनै पनि नेतृत्वलाई पार्टीले जिम्मेवारी विहीन त राख्दैन होला भन्ने मैले सोचेको छु। र यसका लागि पनि यहाँ नेता नेतृत्वहरूले पहल गर्नुहुनेछ र जिम्मेवारी नभएका कमरेडहरूलाई अब कहाँ कहाँ सेटल हुन्छ, उहाँको स्थान कहाँ हो त, त्यो पनि हामीले जिल्लामा आवाज उठाउनु पर्ने होला। त्यो जिल्ला नेतृत्वलाई पनि हामीले घचघच्याउनु पर्ने होला। जब यहाँको नेतृत्व हाम्रो बाइस भएर बाहिर बस्यो भने यहाँ पार्टी बन्न सक्दैन। अब पार्टी कसै एकजनाले बनाएर बन्ने कुरा पनि होइन, एकजनाले गरेर गर्ने काम पनि होइन। यो समग्र सबै मिलेर बन्यो भने सबैको हित हुने हो, सबै मिलेन भने कसैको हित हुने होइन। फेरि म अध्यक्षमै मैले गरेको कुरा ठिक भन्ने ढङ्गले मैले सोचेँ भने त्योभन्दा ठुलो भुल केही पनि हुनेवाला छैन। त्यसो भएको हुनाले यहाँ नेता नेतृत्व र कमिटी लगायत कमिटीले पनि हामीले आफ्नो मन लगाएको कुरा गर्ने होइन। गाउँ वडा कमिटीको के हो सुझाव सल्लाह, त्यहाँका साथीहरूको सल्लाह र सुझावका आधारमा हामीले कमिटीमा जानेछौँ, अगाडि बढ्नेछौँ। र आगामी दिनमा अब हामीले अघि साथीहरूले भनिसक्नु भएको छ, एकदम गहन जिम्मेवारीका साथै चुनौती पनि भन्नुभएको छ। अहिले मान्छे देशभरिमै यो चाहिँ हाम्रो पार्टीप्रति एउटा हमला भइराखेको अवस्था छ र अरू अरू समस्याहरू आएर पार्टीप्रति राजनीतिप्रति मान्छे वितृष्णा भएको अवस्था पनि छ। यसलाई चिर्नका निम्ति पनि अघि नेताजीले भनिसक्नुभयो, एमाले भने कस्तो भने हामी कमिटीका मान्छे जस्तो, हाम्रा जनप्रतिनिधि जस्तो भनेर मान्छेले बुझ्छन्। त्यो कारणले हामीले बेठिक गऱ्यौँ भने यहाँ हामी ठाडाखुट्टा लाए पनि जे गरे पनि यहाँ चाहिने केही गरे पनि हामी जित्नेवाला छैनौँ। मुख्य उद्देश्य भनेको पार्टीको चुनाव जित्ने हो। हामी चुनावै जित्न सक्दैनौँ भने हामीले गाउँमा हिँडेर सङ्गठन बनाएर पनि के हुनेवाला छैन। हामीले 84 मिसनमा हाम्रो नगर प्रमुख लगायत बहुमत हामी नगरपालिकालाई विजय प्राप्त गर्न सक्यौँ भने जुन अहिलेका समस्याहरू छन् यी हल हुनेवाला छन्। अब हामीले पहिलादेखि भन्दै गरेका छौँ हाम्रो नेतृत्व छैन, त्यो 51% नगर प्रमुखको अधिकार भन्ने छ। अब त्यसमा उहाँहरूले निर्णय गर्नुहुन्छ, उसले बैठक गरिदिएन भने प्रमुख लगायत हाम्रो बहुमत भएर पनि हामीलाई केही हुन सकेको अवस्था छैन। बाहिरी रूपमा हामीलाई तपाईँहरूको बहुमत छ, केही पनि गर्न सक्नुहुन्न भन्ने खालको आरोप छ। त्यो अब जनताले भन्नु स्वाभाविक हो, कार्यकर्ताले भन्नु पनि स्वाभाविक हो, कार्यकर्ताले जिताएकै हुन्। अब प्राविधिक कारण।